सबैभन्दा महान हो। ह्याप्पी इन्डिपेन्डेन्स डे सम्पूर्णमा। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनद्वारा आयोजित 78औं स्वतन्त्रता दिवस समारोहमा सम्पूर्ण देशवासी, पहाडवासी, समतलवासीलाई स्वतन्त्रता दिवसको हार्दिक बधाई अनि शुभकामना म दिँदछु। उपस्थित श्री विजय भारती, आइएएस प्रधान सचिव जीटीए, डाक्टर प्रीति गोयल, आइएएस जिल्ला प्रशासक दार्जिलिङ, श्री प्रवीण प्रकाश, आइपिएस एसपी दार्जिलिङ, श्री योगेन्द्र प्रधान, कार्यकारी सभासद जीटीए, दिपेन्द्र ठकुरी, अध्यक्ष दार्जिलिङ म्युनिसिपालिटी, सुदेन छिरिङ भोटिया, सचिव जीटीए अनि सम्पूर्ण अधिकारीहरू लगायत वरिष्ठ अतिथिवर्ग, विद्यार्थी नानीहरू, शिक्षक शिक्षिकागण, देशप्रेमी वरिष्ठ नागरिकहरू, आज उपस्थित ऐतिहासिक लेबोङ ग्राउन्डमा स्वतन्त्रता दिवसलाई मनाउन, देशलाई प्रेम गर्न, देशप्रतिको माया र भक्तिलाई दर्शाउन आउनुहुने सम्पूर्ण दर्शकवृन्दलाई मेरो तर्फबाट आजको दिन स्वतन्त्रता दिवसको हार्दिक बधाई अनि शुभकामना फेरि पनि प्रकट गर्न चाहन्छु। 200 वर्षभन्दा लामो अङ्ग्रेजहरूको हातबाट देशलाई स्वतन्त्रता पार्दै लाखौँ सेनानीहरू जसले आफ्नो प्राणको आहुति दिए अनि हामीले 15 अगस्त 1947 सालमा हाम्रो देशको खुल्ला आकाश हामीले पायौँ। देश स्वतन्त्र भयो। ती शहीदहरू जसले आफ्नो देशको निम्ति सर्वोच्च बलिदान दिए, आजको दिन गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको तर्फबाट उहाँहरूलाई पनि हार्दिक हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। साँच्चै नै गोर्खा स्टेडियम लेबोङमा तपाईँ र हाम्रो उपस्थिति यसरी स्वतन्त्रता दिवस पालन गर्दा हामीलाई भारतीय हुनुमा गर्व छ भनेर हामी गर्वसाथ शिर उच्च गरेर भन्छौँ, हामी भारतका नागरिकहरू हौँ। स्वतन्त्रताको 78औँ वर्षसम्म अघि बढ्दा हाम्रो देश धेरै प्रगतिशील, धेरै विकसित भएर गएको छ। अनि म यो आह्वान गर्छु, जसरी देश अगाडि बढ्दैछ उसरी यो पहाड र तराई पनि अगाडि बढ्नुपर्छ। आज म विशेष गरेर यी हजारौँ विद्यार्थी नानीहरूको सुन्दर भविष्यको निम्ति अनि सुन्दर भविष्यलाई उज्जवल पार्नको निम्ति आज पहाड समतलमा सबैभन्दा ठुलो कुरो शान्ति हुनु जरुरी छ। र म सम्पूर्णलाई यो आह्वान गर्छु, आज जसरी हामी शान्तिको सास फेरिरहेका छौँ, आउने दिनमा पनि यो पहाड समतलले शान्तिको सास फेर्न पाउनुपर्छ। अनि यो कर्तव्य भारतीय नागरिकता हुनुको कारणले हामीले पुरा गर्नुपर्छ भनेर म यहाँबाट आह्वान गर्न चाहन्छु। आजको दिनमा स्वतन्त्रताको कुरा मात्र होइन, भारत देशको अखण्डतालाई बचाउनको निम्ति भारतका सेनाहरूले आफ्नो छाती थापिरहेका छन्, आफ्नो सर्वोच्च बलिदान दिइरहेका छन्।
यसै क्रममा हिजो अस्ति मात्र यसै लेबुङ क्षेत्रको शहीद क्याप्टन ब्रिजेश थापालाई गोर्खाली सन्तानले फेरि एकपल्ट शहीद भएर गुमाई पठाएका छौँ। आज उहाँको पिता अनि उहाँको परिवारहरू यहाँ आउनुभएको छ। फेरि एकपल्ट सम्पूर्ण पहाड तराई र गोर्खाली सन्तान अनि सम्पूर्ण भारतवासीको तर्फबाट शहीद ब्रिजेश थापालाई श्रद्धाञ्जली अनि उहाँको परिवारहरूलाई सम्पूर्ण रूपले श्रद्धा भन्न म यहाँबाट चाहन्छु। आज यस कार्यक्रममा भाग लिनुहुने सम्पूर्णलाई म एक मुष्टमा धन्यवाद दिन चाहन्छु, बधाई पनि दिन चाहन्छु। आउने दिनको उज्जवल भविष्यको निम्ति शुभकामना पनि दिन चाहन्छु। शहीद दुर्गा मल्ल, सावित्री इन्द्रेणी थापाहरू जस्ता गोर्खाहरूले दिएको बलिदान अनि गान्धी जस्ता महान बापुले अहिंसात्मक आन्दोलन गरेर स्वतन्त्र पार्नु भएको यो भारत देश तपाई र हाम्रो देश हो। यो भारत देश तपाई र हाम्रो मातृभूमि हो। र फेरि पनि मेरो तर्फबाट, सम्पूर्ण जनता जनताको तर्फबाट भारत देशलाई म नमन गर्न चाहन्छु। र आउने दिनमा यो देशमा, यो पहाडमा, यो समतलमा, यो क्षेत्रमा शान्ति समृद्धि सदा रहोस् भनेर पनि म शुभकामना दिन चाहन्छु। यो लेबुङ स्टेडियम तपाई र हाम्रो पहाडको निम्ति सबैभन्दा ठुलो सम्पत्ति हो र यो सम्पत्तिको निम्ति, यो सम्पत्तिलाई जोगाउन, यो सम्पत्तिलाई डेभलप, विकसित गर्न तपाई र हाम्रो कर्तव्य हो। त्यसैले गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको तर्फबाट फेरि यो स्टेडियमलाई हामी उन्नतशीलको स्टेडियम समयमा हामी निर्माण गरेका हुन्छौँ भन्दै म यहाँबाट भन्न चाहन्छु। अन्तमा विद्यार्थी नानीहरूलाई फेरि पनि एकपल्ट शुभकामना, फेरि पनि एकपल्ट बधाई दिँदै भोलि सम्पूर्ण स्कुल अनि कलेजहरू छुट्टी रहेको घोषणा मेरो तर्फबाट यहाँ गर्दछु। धन्यवाद। जय हिन्द। भारत माता की जय।